हुन्छ कि भनेर। Hi everyone, welcome back to Miten Everson Vlog. So today is the day 10 that I doing intermittent fasting, and here I'm as usual I'm starting my day with chia seed lemon water. मेरो चाहिँ डे 10 भयो साथीहरू। सो सधैँको जस्तो म चाहिँ सुरु गर्दैछु with chia seed lemon water. मेरो छोरा हेर्नु नि, बदमास केटा। So let's start the day. Completed. So अहिले चाहिँ ठिकै 9 o'clock भएको छ। सो 9:30 मा चाहिँ म ब्रेकफास्ट खान्छु, हेर्छु के खानुपर्ने हो breakfast. So let's start the day साथीहरू एन्ड स्टे ट्युन। हजुर के चाहिँ के ड्याडी फिङ्गर? हेलो भन्नुभयो, हेलो भन्नु न। सो यहाँ चाहिँ गुडको चिया बन्दैछ म एन्ड मेरो हस्बेन्डको लागि। So this food is for my husband, मेरो बुढाको लागि। जिमबाट आउनुभयो नि त। खाँदैछ उसले? अगाएर नि त। सो यो भेजिस चाहिँ अघि मैले काटेर राखेको, म चाहिँ स्टर फ्राई भेजिटेबल बनाउनु आँटेको मेरो लागि। यसमा चाहिँ म ओयस्टर सस अलिकति लगाइदिन्छु। And then egg. And finally my stir fry veggies with egg is ready. हेर्नुहोस् त एकदम कलरफुल देखेको छ। And here is my jaggery tea. अब चाहिँ म मेरो ब्रेकफास्ट इन्जोय गर्छु है त साथीहरू। First bite. हाम्रो घरमा चाहिँ चिया कस्तो पाएको छ है, एकदमै बेसी। यो चाहिँ हो मेरो फादर इन लको लागि tea. And here boiling water for me. मैले यसको चाहिँ 2 भाँडा पानी खान्छु होल डेमा, अलमोस्ट 3 लिटर जस्तो हुन्छ होला। त्यही बोइल हुँदैछ, अब म खाने हो।
Finally it's lunch time. So मेरो लन्चको थालीमा चाहिँ के के छ भने मसँग छ थोरै राइस, क्युकुम्बर, बिन्सको दाची, डल्लेको अचार एन्ड मसुर एन्ड लौकाको दाल छ है। पिरो। अहिले भने चाहिँ साथीहरू म बाहिर निस्केको छु, नानीलाई स्कुलबाट लिउन गएको। अन्तखेरि नानीको सुज सिलाउनु पर्ने थियो, दोकान त बन्द पो रहेछ सुज सिलाउने दोकान त। अन्त फ्रुट्सहरू पनि किन्नुपर्ने छ। वाक गरेर हिँडेर आएको त ठिक्कै उसको ड्याडी पनि यहीँ आइपुगेछ। अब फेरि गाडीमा जानु पऱ्यो, एटलिस्ट म वाक हुन्थ्यो नि त। अब नानी लिएर चाहिँ गाडीमा जानुपर्ने बेला भयो। अघि चाहिँ यत्रो वाक गरेर आएको त म त अहिले भने क्यालोरी बर्न हुन्छ कि भनेर। क्यालोरी बर्न भएन त, 5 मिनट मात्रै भएन। स्कुलको गेटमा पर्खिरहेको छु। पेमा कम कम कम। म त के भन्छ हिँडेर आएको थिएँ, तेरो ड्याडी त आइपुगेछ अन्त।
म किन भन्छु
अब गाडीमै जानु पर्यो। म वाक गरेर आएको थिएँ नि त। Where is your dad? So how was your day? के पढ्यो स्कुलबाट? Your dad is here.
Glass पनि दाउनुहोस्।
कस्तो गर्नु ल, फ्रुट्स किनेर ल्याउँछ।
This is like this.
फ्रुट्सहरू के के छ? बनाना त कस्तो दामी पो रहेछ त। बनाना रहेछ, एप्पल रहेछ, म्याङ्गो रहेछ, वाटरमेलन रहेछ, एङ्गुरी पनि रहेछ, अङ्गुर। यो कसरी छ यो ग्रेप्स? ग्रेप्स कसरी छ? 100 हो। फ्रेस रहेछ नि ग्रेप्स, फ्रेस रहेछ, लानु पर्यो। यो कुहिहाल्छ हौ कति दिनमै, सबै खाइ आफै खानु मन पर्यो। नानी अहिले ठिकै छ।
मेरो पो
अबै मार्गीले त अन्त के त फर्की फर्की आउँदैछ नि मार्गी। यो बनाना एक डजन लानु पर्यो। कति लामो बनाना यो, भित्र राम्रै छ होला नि।
कति लानु एक डजन?
एक डजन लान्छु।
ए हो, हुन्छ ल, thank you so much. अन्त यो एप्पल कसरी छ? एप्पलको पहिले यही खाइसकौँ होला, ग्रेप्सहरू कुहिइ जान्छ। के अर्को के लैजाउँ होला? आमामामा हेर्नु, because proof राख्नु पऱ्यो नि त। पेमा छैन आज यो खेल्ने पायो, अब नेक्स्ट टाइम अर्को के पाउँछ सरप्राइजहरू।
ममा त अघिदेखि गेटदेखि मैले किन भिडियो बनाउँछु भनेर हेरिरहेको छु म।
पेमा चाहिँ ठुलो भएपछि हेर्नु नि त, यसरी आउँदो रहेछ मम्मी। ए यी दाजु, रोबिन दाजु
दाजुले सरप्राइज गिफ्ट दियो।
ठुलो भएपछि हेर्नु।
That बाजी हुन्छ। That time I'll be.
Finally, we reach our home, sweet home. अर्को सानो भाइ त यतै छ निनीसँग।
So I want have tea.
What, you want to go directly?
No, I have to have tea.
You want to have tea? Okay. Can you get that fruits? म चाहिँ यो खाएर चाहिँ आजको डे मेरो एन्ड हुन्छ। इटिङ विन्डो चाहिँ मेरो एन्ड हुन्छ ग्रेप्स एन्ड वालनटबाट। अनि ग्रिन टी पनि छ मसँग है। आज चाहिँ म वकमा गइनँ साथीहरू, घरमै अलिअलि वर्कआउटहरू गऱ्यो होइन। I did exercise at home itself, I didn't go walk. So मेरो डे चाहिँ आज यसरी नै एन्ड भयो। सो मेरो भिडियो पनि यतै एन्ड गर्न चाहन्छु होइन। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नुहोला। So see you all in next video. Till then, bye bye.